सबैलाई नमस्कार साथै जय गोर्खा। आज 9 तारिक मार्च 2026 का दिन हामी चिफ इलेक्टोरल अफिस सिइओको अफिसमा आज हामी कलकत्ताको एनएस रोडमा आज हामी यहाँ उपस्थित छौँ। इन्डियन गोर्खा जनशक्ति फ्रन्टका सम्पूर्ण टोली। हामीले विशेष आज यहाँ के उद्देश्य लिएर आज यहाँ हामीले इन्डियन गोर्खा जनशक्ति फ्रन्ट साथै श्रीमान अजय एडवर्डज्यूको नेतृत्वमा आज हामीले यहाँ के ज्ञापन दियौँ भनेर म जनता सामु केही शब्द भन्न गइरहेको छु। आज हामीले चिफ इलेक्टोरल अफिसरको दफ्तरमा हामीले आज जुन दार्जिलिङ डिस्ट्रिक्टमा 2024को जुन इलेक्टोरल रोलको लिस्ट थियो, त्यसबाट आजको दिन जुन 28 तारिक अस्ति जुन फाइनल रोल एसआइआरको, स्पेसल इन्टेन्सिभ रिभिजनको जुन फाइनल रोल 28 तारिक फेब्रुअरी 2026 का दिन, जुन 28 फेब्रुअरी 2026 का दिन जुन इलेक्टोरल रोल निस्क्यो, त्यसमा दार्जिलिङ डिस्ट्रिक्टबाट 1,44,648, 1,44,648 भोटर्सलाई डिलिट या एडजुडिकेसन गरेर राखिएको छ। अनि त्यो बापत आज इन्डियन गोर्खा जनशक्ति फ्रन्टले हामीले एउटै माग यहाँ लिएर आएको छौँ कि जुन डिलिसन र एडजुडिकेसन भएको छ हाम्रो भोटर्सहरूको, त्यसलाई जल्द से जल्द इलेक्टोरल रोलमा हामीले समावेश गर्नुपर्छ भनेर हाम्रो सिरियस माग भनेको नै आज इन्डियन गोर्खा जनशक्ति फ्रन्टको टोली कलकत्ता आइपुगेको नै यही कारणले गर्दा हो। यहाँ विशेष हामीले पाँचवटा बुँदालाई अग्रसर राखेर आज हामीले यहाँ चिफ इलेक्टोरल अफिसरको दफ्तरमा हामीले पत्राचार गऱ्यौँ। 1 नम्बर, जसको नाम मतदाता सूचीबाट हटाइएको छ तर उनीहरू योग्य छन्, त्यस्ता मतदाताहरूलाई पुनः सूचीमा समावेश गर्ने प्रक्रिया बिना ढिलाइ सुरु गरियोस्। जसको नाम मतदाता सूचीमा थियो तर अहिले एसआइआर पछि जसको नाम डिलिसन भयो, जसको नाम एडजुडिकेसन भयो, त्यसको नामलाई पुनः छिटोभन्दा छिटो, शीघ्रातिशीघ्र हाम्रो इलेक्टोरल रोलमा, नयाँ इलेक्टोरल रोलमा समावेश गरियोस् भनेर पहिलो माग छ। दोस्रो माग, विशेष गरी अभिभावकसँगको सम्बन्ध, पेरेन्टल लिङ्केज र पारिवारिक कागजातद्वारा प्रमाणित भएका मुद्दाहरूलाई निश्चित समय सीमाभित्र नयाँ सङ्गत रूपमा टिप्याइयोस् भनेर भनिएको छ। जुन पेरेन्टल लिङ्कबाट जुन हाम्रो इलेक्टोरल प्रोसिजियर थियो, जुन एसआइआरको प्रोसिजियरमा यो पेरेन्टल पारिवारिक कागजातहरू प्रमाणित गर्नेको जुन हाम्रो समय पाएको थिएन, त्यो समय सीमामा जुन हाम्रो भोटर्सहरूले उहाँहरूले बुझाउनु भएको छैन, त्यसलाई एक्सटेन्ड गरेर त्यो पेरेन्टल लिङ्केजद्वारा नयाँ भोटर्सहरूले पेरेन्टल लिङ्केजद्वारा पुनः एकचोटि फेरि समावेश गर्ने मौका पाओस्। साथै तेस्रो नम्बरमा छ, आवश्यक कागजात प्राप्त नभएको कारणले मतदाता सूचीबाट नाम हटाइएका मतदाताहरूलाई आफ्नो कागजात मिलाउन र अभिलेख नियमित गर्न थप अवसर दियोस् भनेर भनिएको छ। जुन एसआइआरबाट जुन कागजातहरू हाम्रो भोटर्सहरूले जुन उहाँहरूले नदिनु सक्दाखेरि त्यो समय सीमामा कुनै कारणले गर्दा नपुगेको खण्डमा तेस्रो हाम्रो बुँदाले, हाम्रो डेपुटेसनले के हामीले बुझाएको छौँ भन्दाखेरि उहाँहरूलाई थप समय दिइयोस् अनि उहाँहरूले आफ्नो जुन यो कागजातहरू बुझाउने जुन प्रक्रिया थियो, त्यो प्रक्रियामा उहाँहरू समावेश गर्ने समय सीमा हामीलाई एक्सटेन्ड गरिदिनुपर्छ भन्ने हाम्रो मुख्य माग रहेको छ। चौथोमा, पारदर्शिता कायम गर्न तथा जनतामा रहेका अन्योल हटाउन जिल्ला निर्वाचन अधिकारी तथा निर्वाचन दर्ता अधिकारीहरूले स्पष्ट, सामाजिक निर्देशन र निश्चिन्त समय सीमा घोषणा गरून् भनेर हाम्रो चौथो माग रहेको छ। जुन चौथो मागमा पब्लिक रिप्रेजेन्टेटिभहरूले, जस्तो कि हाम्रो डिस्ट्रिक्ट इलेक्सन अफिसरहरूले, इलेक्टोरल रेजिस्ट्रेसन अफिसरहरूले जनतालाई निश्चिन्त बनाएर उहाँहरूले एउटा ट्रान्सपेरेन्सीपूर्वक एउटा हाम्रो जुन इलेक्टोरल हाम्रो जुन माग छ, जुन यो इन्स्योर गराउनु पर्ने, उहाँहरूले शान्तिपूर्वक ढङ्गले पब्लिकलाई अन्योलमा नराखिकन, चिन्तामा नराखिकन उहाँहरूले गरिदिनुपर्छ भनेर हाम्रो बिन्ती हामीले यस चौथो नम्बर बुँदाबाट हामीले टक्राएको छौँ। अन्त जुन हाम्रो पाँचौँ नम्बरमा निर्वाचन कार्यक्रम घोषणा हुनुभन्दा अगाडि सबै वास्तविक र योग्य मामिलाहरू समाधान गरियोस्। अब आउनेवाला निर्वाचन घोषणा हुनुभन्दा जति पनि हाम्रो डिलिसन भएको छ, एडजुडिकेसन भएको छ, इन्डियन गोर्खा जनशक्ति फ्रन्ट र श्रीमान अजय एडवर्डज्यूले क्लियरभन्दा क्लियर सन्देश दिनुभएको छ कि जति पनि डिलिसन र एडजुडिकेसन भएको भोटर्सहरूलाई पुनः 2026को यो जुन इलेक्टोरल रोल निस्किँदाखेरि, फाइनल रोल निस्किँदाखेरि यो सम्पूर्ण हाम्रो जतिजना भोटर्सहरूलाई डिलिसन र एडजुडिकेसन भएको छ, पुनः समावेश गराओस् भनेर हाम्रो यी पाँचवटा हाम्रो स्पष्ट मागहरू छ। आज हामी रिप्रेजेन्टेटिभमा म तराई डुवर्स कोअर्डिनेटर आयुष अधिकारी, साथै हाम्रो अफिस सेक्रेटरी भीम सुनामज्यू हुनुहुन्थ्यो, साथै हाम्रो वरिष्ठ नेता श्री डिके गुरुङज्यू हुनुहुन्थ्यो, साथै हाम्रो रञ्जित लाक्राज्यू डुवर्सबाट हुनुहुन्थ्यो।